पाउनुभएको बुवा? हाँ? ए।
मटन लिन्छ त बोतलले।
मद्दो त बनाइदिनु त होला नि, रक्सी बनाइदिनु त होला। के दिनुभयो त पैसा पनि?
पैसा दियो, 5-5 हजार दियो।
हो, हुन्छ।
दादा सुन।
हुन्छ, हुन्छ, ल। गुड मर्निङ साथीहरू, सबै सन्चै आराम हुनुहुन्छ होला है। हाम्रो तिहार पनि स्टिल कन्टिन्यू हुँदैछ। हेलो मिस्टर, अ बुढा, यहाँ 5000 निकाल्नु त, बाबाले 5000 दिनु। आइसक्नुभयो अब, भैलोहरू खेल्नेहरू आउनुभयो अब। गुड मर्निङ साथीहरू, सबै सन्चै आराम हुनुहुन्छ होला है। हजुरहरूको तिहार कस्तो हुँदैछ? हाम्रो चाहिँ नचारोहरू के अरे भैलो खेल्नेहरू आएको आइ गर्नुभएको छ, त्यही भएर यसको लागि चाहिँ रेडी गर्नु पर्यो। तपाईँहरू कस्तो हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? तपाईँहरू पनि के भन्छ एकदम बिजी हुनुहुन्छ होला, भैलो खेल्नेदेखि लिएर होइन, आफ्नो आफन्तीकोमा भेटघाट गर्नेदेखि लिएर एकदमै बिजी हुनुहुन्छ होला। सबैको त्यस्तै चलिरहेछ, हाम्रो पनि त्यस्तै छ साथीहरू। I hope सबैजनाले रमाइलो गरेर मनाउनु भएको छ होला भन्ने आशा गर्दै हामी पनि रमाइलो गर्नु पर्यो है नि त साथीहरू। अनि त्यही भएर अब पैसाको कति दिने भनेर अहिले चाहिँ नभन्नु पर्ला, के भन्छ कति दिने भनेर यहाँ के भन्छ अरे रेडी गर्दैछौँ। अनि बाबाले चाहिँ बाहिर गएर ध्वजा पनि ल्याइसकिदिनु भएको रहेछ। यहाँ हेर्नुहोस् न, ध्वजा आइसकेछ यहाँ बाबाको लागि। बाबाले त्यो उसको दौरी मादलको लागि चाहिँ चाहिने रहेछ, त्यही भएर उ गरिदिनु भयो, ल्याइदिनु भएको छ। उता ड्रिङ्क्सहरू पुग्छ कि पुग्दैन बुढा? नसुत्नुहोस् के, उठ्नुहोस् के?
ड्रिङ्क्सहरू मजाले पुग्छ।
हाँ?
दुईटा दुईटा मात्र हाल्ने।
1, 2, 3, 4, 5।
पानीहरू टल्लै। त्यो गरेको बोतल।
के अरे, यहाँ हाम्रो बाबा नि लाउरे भएर मलाई यति सजिलो भएको छ साथीहरू। बाबाले ठ्याक्क यहाँ कति, 1, 2, 3, 4, 5000 दिनुभएको छ बाबाले। अनि हाम्रो कता गयो? ए, 4000, 4000, ए, 5000। हाम्रो चाहिँ 5000 गरेर 10,000 हालिदिने प्लान गऱ्यौँ साथीहरू भैलो खेल्नेलाई। यो चाहिँ मेरो माउली समाज हो है, यहाँ कुरेली समाज आउन लाग्नु भएको रहेछ। त्यही भएर हाम्रो यहाँ भिनाजु चाहिँ फेरि अगाडि भन्न आइसक्नु भएको छ, आउन लाग्नु भएको छ भनेर त्यसको लागि चाहिँ मैले रेडी गर्दैछु साथीहरू। 100 100को हाल्ने कि सबै 1000 र 500को मात्रै हाल्ने?
500को नहाल्नु, 1000को।
सबै 1000को हाल्ने?
अरू पैसा यिनीहरू फुटबल चाहिँ।
होइन, बाबाले 500-500को दिनुभएको छ, मैले 1000को निकालेको छु। हुन्छ? त्यस्तो भए हुन्छ होला, त्यसो भए हुन्छ होला गर्दै हेर्नु साथीहरू, यस्तो भएको छ यहाँ। 10,000 भयो। तर कसरी त्यो फेरि मैले सजाउन अलिक जान्दिनँ, एकचोटि हेरिदिनुहोस् न। 10,110 बनाइदिनु पऱ्यो के साथीहरू, ट्याक्र्याक्कै के बनाइदिनु होइन र? 10 रुपियाँ छ तपाईँसँग? 10 रुपियाँ चाहियो मलाई, 10 रुपियाँ। 10 रुपियाँ मसँग छैन रहेछ। छ भने ल्याउनुहोस् त कान्छा। हे, के गर्ने साथीहरू, धेरै दिन सकिन्न। यही पनि यहाँ ससुरा बाबाले हेल्प गर्नुभएको छ र हिजो पनि हेल्प गर्नुभयो, आज पनि हेल्प गर्नुभएको छ साथीहरू। यति पैसा पाउने भए त कति सपिङ गर्नुहुन्थ्यो है। धन्यवाद मेरो श्रीमान। उठ्नु बेना त आएर बस्नु भएको छ है कान्छा पर। भिनाजु आएर बस्नु भएको छ उता। ल आउनुहोस्। मेरो बुढा चाहिँ रेस्ट गर्नुभएको थियो बिचरा, हिजो यति धेरै पाहुनाहरू भएर साथीहरू थाकेर थाकेर यस्तो थाक्नु भएको थियो नि त, अनि त्यही भएर रेस्ट गर्नुभएको छ। ल आउनु भेना, आउनु भएको छ बुढा, आउनुहोस्। अनि के अरे, हामी चाहिँ रेडी गर्नु पर्यो अब। यो मैले चाहिँ बाँधिदिनु जान्दिनँ, यहाँ बाबाले बाँधिदिनु जानुहुन्छ कि बुढा जानुहुन्छ? एक ठाउँ खेलेर आउनुहुन्छ अरे भेना। हाम्रो भेना श्री यहाँ आइसक्नु भएको छ नि। ए, ठिकै भएको छ भेना भैलो?
ठिकै भएको छ, नाचिएको छ।
ल, म त यहाँ रेडी गर्छु भनेको, यहाँ रेडी गर्दाखेरि के भयो भयो, यहाँ म जानेन क्या अहिले, यहाँ बुढाले गर्नुहुन्छ होला।
यता फर्काउनु भएको छ उता?
तपाईँतिर फर्काएको छु। यहाँ साली भेना गफ गर्ने भनेर कस्तो उज्यालो आएन कि यो लाइटले गर्दाखेरि होला।
उज्यालो आएछ।
यता गर्दाखेरि चाहिँ उज्यालो आएछ, यस्तो गर्दाखेरि चाहिँ अँध्यारो आएछ भेना।
हाम्रो भिनाजुले कुरेली समाजको भैलो खेल्न आउँछन् भनेर आइसक्नु भएको छ भन्न। मलाई कस्तो अप्ठ्यारो लाग्ने कि भेना, फेरि पैसा थोरै हुन्छ कि भन्ने।
पैसा ठुलो कुरो होइन, मान हो।
अँ हो के हुन त।
हाम्रो यो कार्तिके दान भन्छन्, यो कार्तिके दान देवी पठाउने रे के,
अँ कार्तिके दान रे भेना। अँ ए
बलिराजा पठाउने रे भन्छन् हाम्रो गाउँघरको मान्छेहरूले।
अँ फिनी रोटी त अलिकति राखिदिनु पर्यो साथीहरू भैलो खेल्न आउनेलाई, त्यही भएर अलिकति फिनी रोटी हालिदिन्छु। अनि
कर खेउ नि कोराती
ल दुईवटा कोक राखिदिए त हुन्छ होला भेना, दुईवटा कोक राखिदिन्छु, फिनी रोटी अनि एक बोतल लोकल पनि हालिदिन्छु है, उटा छ के लोकल बुवा।
सको फाल्ने त लोकलै त हो, नेचुरल गाउँको।
अँ सको त लोकलै हालिदिन्छु। एक बोतल राखिदिउँ कि दुई बोतल लोकल?
एक बोतल मात्र खाने मान्छे कोही छैन, कोही छैन।
कुकलाई हो, त्यसो भए एक बोतल राखिदिनु पऱ्यो लोकल पनि साथीहरू।
राति मात्र खान्छन् कि, ए राति खान्छन्।
ल है साथीहरू, हाम्रोमा फेरि कुरेली समाजको भैलेरी आउनु भएको रहेछ, अनि त्यही भएर आउँदै हुनुहुन्छ र अनि के अरे भिडियो खिचिदिनु पऱ्यो आउँदाखेरि भनेर तल झर्दैछु। अनि ल है त साथीहरू, हेरौँ है कस्तो रहेछ, आउनुहुन्छ जस्तो लाग्यो। छि मेरो त च्यात्या चप्पल। को को हुनुहुन्छ क्या यहाँ बाहिर बस्ने? किन मान्छे नआएको?
भाग्य पऱ्यो यहाँ लुकेको क्या एक्लै
किन लुक्ने यहाँ? बहिनीकोमा आएर नि लुक्न पाएँ, त्यस्तो गर्नु पाइएन नि। सन्चै हुनुहुन्छ?
लुकेको रे सन्चै।
कसलाई आउनुभयो?
म अस्तिको दिन आएँ अनि म त के ल्याएको थिइनँ, लाज लागेर यहाँ बाहिर बसेको क्या कोही छैन।
अनि दिदीलाई अनि कसरी
माथि माथि अलि ल्याइदिएको थिएँ भाइलाई, अनि लगिदिनु जाने भने त भाउजूले फेरि कहाँ उचालेर खन्ने हुँदो रहेछ भने, अनि म त लाज लागेर अनि
अलि धेरै बोकिन लिनुपर्छ नि।
बाहिर म यहाँ छन् भनेर थाहै छैन।
हो र, हामी अस्ति माथि गएको थियौँ भयो, माथिबाट फेरि आइहाल्यौँ कि।
म त अब माथि गएको तिक त हालिरहेको थियो अनि हिँड्नु कहाँ छन्, पहिला पुरानो होला भन्छु।
अँ ए होइन, माथि गएको थियौँ अनि माथिबाट आएर नि आउनु भएको छैन त, अनि भित्र बस्यो हुन्थ्यो त।
भर्खर आइरहँदा हिँडेँ भाउजू भित्र दाइले पुस्नु जान्छु भनेर जानु भित्र जाम के भने लाज मर्नु अघि न म आन्छु भनेर नमान्ने।
अँ भित्र मैले पनि रेडी गर्दै थिएँ कि। के लाज मर्नुहुन्छ, हिँड्नु जाऊँ भित्र। के अरे अहिले यहाँ कता गयो? एकछिन भैलो खेल्नेहरू आउनुभयो कि हेर्न जानु पऱ्यो भनेर आउनुभयो जस्तो एकछिन। हेलो छ्याङ्गे मान्छे, ठुलो हुनु। आ सरी सरी, खै एकछिन यहाँ भिडियो खिचौँ न। हेलो छ्याङ्गे मान्छे, चिज।
नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते। हजुर बेना त माथि सुत्नु भएको छ क्या कोठामा, हेर्नु
इन्द्र छ, इन्द्र के कहिले छ तपाईँ?
यहाँ तल जानुभयो भने यहीँ छ, उयो यहीँनिर छ, यता यहाँ भित्र।
तलै जानु।
हजुर उतापट्टि छ, त्यो ढोका टान्नुहोस् अनि उतापट्टिको हो भने उताको, यता हो त्यताको। अँ भैलो खेल्नेहरू आउनुभयो जस्तो छ कि यो चाहिँ मेरो माउली समाज कुरेलीको, त्यही भएर यता आउनुभएको छ। हजुर
भन्नु न ल भाग्यम एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
सन्चै छ?
अँ सन्चै छौँ।
भेट नहुने भयो नि।
हजुर
ल मार्च हामी त
अँ हुन्छ। अघि आउनुभयो रहेछ, मैले चाहिँ फेरि नगरेको। अँ हुन्छ नानी, हजुर अँ हुन्छ नानी। अघि आउनुभयो रहेछ, मैले नथाहा पाएर नखिचिदिएको। मिलाउन लाग्नु भयो रहेछ यहाँ ठ्याक्क। अघि आउनुभयो रहेछ, मैले चाहिँ खिच्न बिर्सेँ रहेछ यहाँनिर।
बनाएर पठाइदिने भिडियो
हजुर बडे यहाँ के अरे उ गर्नु पर्यो, सबैको खिचिदिनु पर्ला भनेर।
मैले
होइन म खिचिदिन्छु भने ठिकै छ। जानु भएन बेनालाई हेर्न माथि?
आयो, उठेर आयो त।
ए हो।
ल हुमी।
हाम्रो फजुले चाहिँ मादल बजाउन लाग्नु भएछ। भेना भाइ पनि माथि सुतेछ क्या? के भाइ त माथि सुत्नु भएको क्या?
यहाँ आएर मजाले यात्रीबाट बनाउनु।
हजुर हुन्छ। यहाँ भेनालाई भेनाजु कति वर्षपछि भेट भयो नि। हजुर हजुर, यता तल बस्नु भएको रहेछ तन्नै। हजुर खै हाम्रो भेना हिरो। ए हजुर निस्किनु भयो। ऊ ध्वजा लिएर बाँधिदिनु न। ध्वजा, ध्वजा यो ठुलो मादलमा बाँधिदिने होला।
पर्सनल
दौरीमा।
पर्सनलमा
हामी बस्छौँ फजु अलि। हजुर यो चाहिँ त्यो अब के अरे बुढाको उ हुने हो के अरे रिटायर हुने हो, त्यही भएर फजु है।
भाग्यमानी भयो, हामी मागेर खान आइदिउँ।
भेना मागेर खाने भन्दैन नि यो। हेलो नमस्ते भेना। हजुर सन्चै हुनुहुन्छ भेना? पुरा हिरो देखिनु भएको छ त हाम्रो भेना।
हामी नाच्छौँ, केटाकेटी मिलाउँछौँ।
हुन्छ हुन्छ हुन्छ।
पहिला
मादलमा बाँधिदिनुहोस् न पहिला। ए होइन,
त्यहाँ डुनीमा त्यहाँदेखि पछाडि
यो चाहिँ दोरी चाहिँ बाँधिदिनु पर्ने रहेछ, अनि त्यही भएर बाँधिदिनु भएको।
दिदी दिदी बोलाउनु होला नि है।
यो चाहिँ बाँधिदिनु पर्छ अरे, जतिजना भइलो आउँछ नि उतिजना। दौरी उता छ यहाँ भेनाको छेउमा। ए सरी है नानी एकछिन है। भेना
सुरेन्द्र यहाँ भर्खर पछाडि
होला कि दिदी?
पछि पछि हुन्छ।
यसको नचाडुको नि छुट्टा छुट्टै स्टेप बस्ने रहेछ नि।
यो पनि यिनीहरू यस्तो नाच्छन्।
छुट्टा छुट्टै हुने रहेछ हो। बिचराहरूले घामले कति वा खाएको होला। घामले त खतम पारे।
घाम त जति पनि छ क्या।
गर्मी भएर सबै। हजुर दाइ, तपाईँ कहाँ बस्नुहुन्छ दाइ? पारी हो? ए कति पछि भेट भयो हाम्रो दाइ। अशोक त उतै छ नि, विदेशै छ नि। ए जानु नि नाच्न?
पूर्णिमा ठुलो रहेछ त। पूर्णिमा चाहिँ सानो होइन
ठुलो भइहाल्यो नि। ए चिसो खाने
यो दाइ हो।
हो
यो बिहामा
कहाँ उहीँ कुरेली लिक्याङ। मलाई आउँदैन के? के नाच्ने त अनि? आउँदै आउँदैन मलाई।
सम्मान प्रदान गर्नुभएको छ। उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ, ब्रिटिस आर्मी पनि हुनुहुन्छ। उहाँले हामीलाई दानमान प्रदान गर्नुभएको छ। चन्द्रबहादुर बुढा मगर, उहाँ गाउँपालिका मिरुल निवासी हुनुहुन्छ भने हाल अहिले घोराही उपमहानगरपालिका वार्ड नम्बर 14मा निवासी हुनुहुन्छ।
हेलो सानो मान्छे।
चन्द्रबहादुर बुढा मगरबाट हामीलाई सिँगैरू 11,510 रुपियाँ प्रदान भएको छ। उहाँलाई हामी हृदयदेखि आभार र सम्मान प्रकट गर्दै उहाँहरूको घर आँगनीमा सधैँभरि लक्ष्मीले बास गरिराखुन्, उहाँहरूले सोचेको आँटेको सबै कुराहरू पुग्दै जाओस्। अब भने हामी एका घरका पाहुना नभएर सयौँ घरको पाहुना भएको कारणले हजुरको घर घरमा अझै पनि नाच्ने गाउने रहर हुँदाहुँदै पनि हामी छुट्टिन पर्ने बाध्यता छौँ, किनभने हामी सम्पूर्ण समाजका व्यक्तित्वहरू, समाजका सदस्यहरूको घर आँगनीमा जानुपर्ने हुन्छ।
हामी चाहिँ नानीसँग गीत तिमी नाच्ने गीतमा हो र। अघि कहाँ गएको थियो त? म नाच्ने बेला आउनु पर्छ नि त्यहाँ।
अब भने नमरे बाँचे कालीले साँचे फेरि आउँदो साल आउने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।
गाह्रो पिरो नमाने गर्दै अनि म साइलो फजुले ढोक्न जानु पर्यो के। फजु फजु ढोक गर्छु है।
नगर्नु दाइ, जोगाडिदिनु पाटिनु दिनु जमनताको आकाश रोग जरा हुन्छ है।
हजुर हुन्छ फजु, चिन्नु भयो नि मलाई? म राइला छोरी के लोम्मा।
ती त चिन्छ आएछ भने त आइन्छ तिम्रो घर पटा दाइ आऊ भन्दा आउनु
हजुर मेरो हिँड्न सक्दैन भन्नुहुन्छ।
होइन, एकछिन आयो त्यहाँबाट त्यहाँबाट दाइले भेट गर्ने भन्दा गइगयो माथि
हजुर हजुर माथि बस्नु भएको छ। हजुर अर्को सन्चो हुनुहुन्छ फजु?
भइहाल्छ सन्चै भयो पट्टा पुग्दा अब सन्चै।
अनि यहाँ बिमार हुनुहुन्छ, त्यसको लागि हजुर के अरे पछि फ्री भयो भने उ गरौँला है, त्यहाँ आम्ला खाएर जाउँला है।
आउनु है माथि, ठिक छ, म ठिक छु, आउनु है, आउनु है।
हो हो हुन्छ हुन्छ बेनाजु, धन्यवाद भेना आइदिनु भएकोमा।
अब बिदाई हुने लाग्ने बेला भयो। यहाँको बसाइ प्रवासमा चाहिँ एकदमै सुखमय रहोस्।
Thank you, thank you तपाईँलाई।
फेरि फेरि पनि हामी अर्को वर्ष यसरी मनाउन पाइयोस्।
हजुर
एकदम तपाईँहरूको सम्पूर्ण परिवारलाई चाहिँ एकदमै शुभ होस्। यो 82 सालको शुभकामना सबैजनालाई है त।
हजुरलाई पनि एकदम तिहारको धेरै शुभकामना है।
एकदम ल ल, धन्यवाद।
फेरि भेटौँला। हजुर हजुर
दीपावलीको हाम्रो भदै वन्दनालाई दीपावलीको धेरै धेरै शुभकामना। अलि धेरै फलोस् फुलोस्।
हजुरलाई पनि धेरै शुभकामना फजु है।
धन्यवाद छ। अर्को वर्ष अलि धेरै प्रगति होस्।
हुन्छ फजु है, ल ल हुन्छ हुन्छ फजु है। हुन्छ फजु है, पछि बसौँला।
भदै जान्छौँ है,
हुन्छ फजु है, पछि फेरि भेटौँला, म त्यहाँ आउँछु तपाईँलाई भेट्न है। हुन्छ हुन्छ फजु।
आउनु है।
हजुर
थाहा छ मलाई चिन्छ तैँले? तेरो बिहा आउने मात्रमा यहाँ बिहा खाने मान्छे एक थिच्छु।
सरसुबारी नि तपाईँको घर?
सुसुमार तेरो आमा त मेरो साली हो।
हजुर हजुर जानुहुन्छ दाइ? हुन्छ दाइ, नमस्ते है। हजुर हजुर
म यहाँ घरमा आएर खाएर
हजुर ए हजुर हजुर हामी छौँ।
के
हजुर हुन्छ दाइ है, धन्यवाद दाइ आइदिनु भएकोमा। हजुर हजुर हुन्छ दिदी है। हुन्छ दिदी, ल ल पछि आउनु होला है फेरि।
सब थाहा छ मैले,
माथिहरू हेरिरहनु भएको छ। हजुर हजुर
उहाँ छन्, उहाँ सब चिना जान्छ। यहाँ आएर यसो है नमानु गयो।
हजुर हो हुन्छ हजुर।
कहिले कहिले माथि आउँदाखेरि तेरो बाजा हुन्छ नि,
नजाने?
पुरानो।
त्यही त, जानु न तपाईँहरू। हजुर म त जान्न, मेरो त फेरि अर्को ग्रुप आउने छन् के। अर्को ग्रुप आउने छन् यहाँ, अनि त्यही भएर उ गरेको। हुन्छ फाजु है, ल धन्यवाद आइदिनु भयो, रमाइलो भयो है। दक्षिणा धेरै भएन होला नि, अब दुःख नमान्नु होला।
होइन, किन हामी तिमीहरूलाई बरु दुःख दिन आयौँ हुन्छ दाइ।
हो हुन्छ दिदी हजुर। होइन झन् रमाइलो भयो नि दाइ, रमाइलो भयो, अनि नचिनेको मान्छे पनि चिनजान भयो, अनि एकदम रमाइलो भयो। हजुर हजुर हो नि, हो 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 फाजु हजुर हजुर धन्यवाद।
तिहारको बेलामा सँगै भेट्नु, अब एक एकजनाको घर त जान सकिँदैन, त्यही भएर पनि।
हुन्छ। के अर्को ग्रुप आउने दिदी फेरि? त्यही भएर हुन्छ दिदी, हो हो हुन्छ। तपाईँहरू जानुहुन्न, बसौँ त्यसै भित्रै बसौँ।
ज्याउ पो लाग्छ।
अच्छा भोलिको घामले जाऊँ भित्र। जाम जाम भित्र जाऊँ। जाम हामी भित्र बसौँ।
चिसो त खायो खायो
कि चिया खाने च्यालेन्ज गर्ने?
चिया के नखाने, केही पनि नखाने, आफ्नो अगाडि हुन्छ।
हजुर निकालेर लैजानु भएको छ कि लानु त, के के लानुभयो? ए।
ल साथीहरू, अघि चाहिँ यता रोल्पा डाङलुङको भैलेरी आएर जानुभयो। अनि हजुरहरूले पनि इन्जोय गर्नुभयो होला त्यो भिडियो हेरेर है। मैले नि एकदम धेरै इन्जोय गरेँ। अनि आजको लागि चाहिँ त्यही भिडियोलाई एन्ड गर्नु पर्यो। तपाईँहरू पछि अब उ भयो भने पछि फेरि अर्को भिडियो गराउँदै गर्छु है त साथीहरू। Stay tuned, bye bye.